ल हामी रेडी भइसक्यौँ होइन। यहाँ हाम्रो लगेज, हाम्रो बाइक, ल फुल सेटअप भइसकेको छ। अब हामी ठ्याक्कै निस्किँदैछौँ। ल जान्छ, किन जाँदैन? त्यति डरायो भने यो बाइक लिन्छ त अनि मैले। ल मेरो बाइकमा अलिकति चाहिँ यो सकर उठाउनु पऱ्यो भनेर हो, खासमा अलिकति तल गएको जस्तो फिल भएको भएर मात्रै हो। यिनीहरू चाहिँ ठिकै छ जस्तो लाग्यो, यिनीहरू जतिमा बसेको छ त्यति नै छ। मलाई चाहिँ अलिकति शङ्का लागेर, नभए चाहिँ ठिक छ, not bad, सबै चिज दामी देखिरहेको छ। गरिदिँदै हुन्छ। अँ जाऊ तिमी एकछिन बाहिर बस नि त। त्यो आधीभन्दा पनि कममा छ कि, मैले पहिले कममा राखेको थिएँ, त्यो उठाउनु पर्ने रहेछ अलिकति। भाइ ऊ यहाँ राखिदिनु है, यहाँ 1 2 तेस्रोमा राखिदिनु। सर्भिस सेन्टरबाट निस्किने बित्तिकै यस्तो बवाल बाटो रहेछ। गइदिउँ है त बेबी, सरर सक्यो। अब ल अब ठ्याक्कै निस्किँदैछौँ, भक्तपुर आइपुग्यौँ। बाटो त यहीँदेखि पुरै गोस बम दिनेवाला रहेछ नि त, पुरै अफरोडको लागि चाहिँ बबाल। ल बाइक त यसैको लागि ल्याएको जस्तो भइगयो नि, यहाँ बाटो बिग्रेको छ, यो बाइक लिएर जाउँ भने जस्तो भइगयो नि। कहाँ छिराउँछ हेर न, एउटा छिर्ने बाटोमा यसले दुईवटा छिराउने बाटो बनाउँदैछ यार, जबरजस्ती। के हो के हो, जबरजस्ती लान्छन् कि जबरजस्ती। उहु झन्डै झन्डै छोको, झन्डै छोको, झन्डै झन्डै छोको। ओ ट्रक दाजु अलिकति साइड दिनुहोस् न यार, तपाईँले हामीलाई पछाडि देख्नुहुन्न अनि साइड पनि दिनुहुन्न। तपाईँलाई साइड लिउँ भनेको तपाईँको ब्याक साइड नै यत्रो ठुलो छ कि हामीलाई अगाडि फ्रन्ट साइड हेर्न अलिकति गाह्रो गाह्रो हुन्छ। ओभरटेक गर्न बसिरहेछन् ऊ, सबले एकअर्काले एकअर्कालाई ओभरटेक गर्न बसिरहेछन् पछाडि पछाडि। अब यस्तोमा यिनीहरूले साइडै दिँदैन के, अलिकति आफ्नो साइड चेपेर हिँडे त भइहाल्थ्यो यार, यत्रो ठुलो गाडी भएपछि। तलबाट गयो हिलो, माथिबाट आयो यस्तो धुलो, अब जाने चाहिँ कताबाट हामी चाहिँ। ओ दाजु तिमी त्यस्तै धुलो नै खुवाउने हो मलाई, अलिकति साइड दिँदा त भइहाल्यो नि यार। हेर्दै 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 नहेरी निस्किन्छ यार, खालि साइड लाइट बालेको भरमा है। सानो बाटोबाट ठुलो बाटोमा आउँदाखेरि त अलिकति हेर्नु नि यार, ड्याममै दियो भने त दिइहाल्यो नि, फोक्कटमा जाँदैन। यहाँ ल हेर न कहाँबाट, ल हेर न, रङ साइडबाट ओभरटेक गरेर यस्तो धुलो उडायो भने हुन्छ। अनि यस्तोलाई के भन्ने, यस्तोलाई ल पुरै धुलो। अब ठुलो गाडी हो भनेर जसरी पनि चलाउन पाइन्छ त। यी कोही कोही यस्तो। ल ठ्याक्कै बनेपा आइपुग्यो, बनेपा आइपुग्यो, बनेपा बनेपा ठ्याक्कै आइपुग्यो बनेपा। अब कहाँसम्म छ यो धुलो धुवाँ? उतैसम्म छ कि अलिक धुलीखेलसम्मै छ कि धुलीखेलदेखि चाहिँ ठिक छ कि बाटो? अब हेरौँ न। है बाटो बन्दा त पुरै विदेशी बाटो जस्तो देखिने रहेछ नि। अँ तल माथि कहाँबाट आउँछ ए दाजु, कहाँबाट आउँछ ए, मर्ला साला। आफू त मर्छ मर्छ, अरूलाई पनि मार्छ यस्तोले। ल ठ्याक्कै धुलीखेल आइसक्यौँ है त। अब धुलीखेलबाट राइट लिनुपर्छ है त, बर्दिवास जाने बाटो चाहिँ। बर्दिवास जानको लागि चाहिँ धुलीखेलबाट टक्क राइट लिनुपर्छ। धुलीखेलबाट सिधै गयो भने हामी ठ्याक्कै दोलालघाट पुग्छौँ। अब हामी लाग्यौँ बर्दिवासतिर, बाटो सुरु भयो यहाँदेखि। तपाईँ अलिकति राम्रो बाटो छ कि अलिक धुलो नउड्ने बाटो। अब राम्रो भनेकै त्यस्तो हो। अब पिच र हल्का अफरोड त भइ नै हाल्छ। योभन्दा राम्रो त उतैको बाटो छ जस्तो छ हौ, के भन्छ कुलेखानीको होइन। फेरि उताको बाटो राम्रो छ भन्ने चाहिँ पिच आयो त के हो? कमेडी गर्छ त्यो बाटोले पनि यार। उताको बाटो राम्रो छ भन्ने बित्तिकै यताको बाटो पिच आउँछ त। अब हल्का पुरै काट्छ है पछाडि नहेरिकन यार। यस्तै यस्तैले गर्दाखेरि अनि अप्ठ्यारो पार्छ कि यो बाइकवालालाई। हेर्नु छैन यार, साइड यत्रो यो गाडी चलाउने मान्छे यार साइड नहेरिकन काट्छ। कस्तो यो बौलाएको मोबाइल चलाइरहेको छु अगाडि बसेर। भकुण्डे बेसी बजार, भकुण्डे बेसी बजार यही हो। सिङ्गल पुल। अझै हाम्रो ठाउँमा यस्तो, हाम्रो नेपालमा यस्तो धेरै पुलहरू छ जहाँ एकलौटी मात्र छिर्न पाउँछ कि। हेर न ल, केही उपाय छैन ल। अझै यसले बिस्तारै ल्याइदिएको हेर न ल। त्यही भएर छिटो जानु नि, अझै आनन्दले ल्याउँदैछ बिस्तारै यार। के गरेको यो बौलाले? ल बाटो चाहिँ यहाँदेखि चाहिँ बबालै छ जस्तो छ फेरि अब। यतै हो बाटो बिग्रेको अस्ति। अब भन्छन् कता हो थाहै छैन ठ्याक्कै। यही बाटो हो बेबी, अस्ति त्यो पानीले 2 दिनको पानीले पुरै बगाएको नि, त्यो बाटो चाहिँ यही हो यार। बबालै बगाएको रहेछ ल। ऊ हेर न त्यहाँ माथिको बाटो है, ऊ त्यो माथि हिँड्ने बाटो चाहिँ त्यहाँ माथि छ जस्तो छ, यहाँ बिचमै पुरै बबाल ल। कसरी खाइदिया रहेछ ल हेर त है, डेन्जर पाराले ल पुरै माथिदेखि नै गयो। माथिसम्म होइन तलसम्म पानी गएको अनि भस्केको हो कि, माथिबाट भस्क्या हो कि, तलबाट पानी गयो धेरै अनि भस्केको हो कि यो बाटो धेरै माथिसम्म। बाटो अलिकति बबाल बिग्रेको चाहिँ यही नै हो। अहिले पानी परेको छैन नि, त्यही भएर यो सानो सानो खोला बगिरहेको हो। पानी परेपछि त ठुलो खोला बगिहाल्छ नि। त्यही खोला हिँड्नु परेको छ यार। बाटो चाहिँ सबै खाइदिएछ हौ, सब खाइदिएछ छेउको बाटो। बाटो थियो। बाफ यार कस्तो यो डिल डिलमा घरहरू यस्तरी बचेको छ यार। अलि अलि मिस्टेक, अलिकति अझै बढी पानी भएको भए गर्लाम गुर्लुम यो सब झर्ने रहेछ यार। यो कस्तो यो डिलमा घर यार, अलिकति बाँकी छ ल यार। यसलाई त एउटा पानी आयो भने झ्याम्मै लान्छ, एउटा पानी पऱ्यो भने यार यो घरलाई। त्यो जाने बाटो पनि छैन, आउने बाटो पनि छैन, अनि कसरी बस्छ मान्छेहरू? बाफ रे बाफ। जे होस् गोर्खाली आँटी हुन्छ भने चाहिँ यसलाई नै भनिन्छ। अझै मान्छे पनि छ हौ त्यहाँ माथि ऊ पुरै बसिरहेको। बाफरे कहिले पुग्नु यार यसरी? अब यस्तै यस्तै मात्रै बाटो भयो भने त यार 4 घन्टा लाग्ने ठाउँमा सिधै 8 घन्टा लाग्ने भयो। बल्ल राम्रो बाटो आयो जस्तो छ। जय श्री सेती देवी माता रक्षा गरून्। कस्तो दामी दुईवटा खोला है, दुईतिरबाट ठ्याक्कै ल कस्तो दामी मिसिएको। कस्तो निलो पानी देखिरहेको छ। हेर न बाटो, वाह साँप जस्तो युँ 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 यस्तो देखिन्छ, युँ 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 गएको जस्तो देखिन्छ यार बाटो। वाह यही हो खुर्कोट बजार। ठ्याक्कै बजार अब हामीले क्रस गर्दैछौँ। अब गढीतिरको उकालो चढ्यो, सिन्धुली गढी 15 किलोमिटर यहाँदेखि ठ्याक्कै अब उकालो लाग्यो गढी चढ्नको लागि। Sindhuli Gadhi, let's go बढी Sindhuli Gadhi, let's go बढी Sindhuli Gadhi, let's go बढी Sindhuli Gadhi, let's go बढी, let's go बढी सिन्धुली गढी। वाह कस्तो दामी यार बाटो अनि भ्यू दामी, कस्तो बबाल देखिने ल। साँप आएको जस्तो सुई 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 देखिन्छ यार बबालवाला। फुल मजा लिन पाउँछ राइडको है यो बाटोमा चाहिँ। ल सिन्धुली गढी प्रवेशद्वार, यहाँबाट चाहिँ ठ्याक्कै म्युजियम सङ्ग्रहालय, सिन्धुली गढी सङ्ग्रहालय छिर्छ यो भित्र। अब यहाँबाट ओह्रालो सुरु भयो। के जाने कि नजाने भित्र? अब ठ्याक्कै ओह्रालो लाग्यो सिन्धुली गढीदेखि। अब गढी बजार लाग लाग घाम लाग, अलिकति चिर बादललाई अलिकति चिरेर भए पनि घाम लाग, मजाको सिन देखिन्छ नि त त्यसपछि। ल लाग्यो लाग्यो है, मैले भनेर घाम लाग्यो है। ठ्याक्कै बादललाई पुरै चिरेर कस्तो मिठो घाम लाग्दियो एकछिन भए पनि। वाह दामी देखियो घाम टक्क। मैले लाग लाग भन्ने बित्तिकै कस्तो दामी चर्को पो लाग्न लाग्यो हौ, के हो मैले भनेर। ओ शालिगहरू चाहिँ पुरै बन्द गरेर राखेको छ। वा कस्तो दामी। वीर योद्धाहरू, कमलामाई मन्दिर, के हो पौवा गढी युद्ध, गढी दरबार, पौवा गढी, सिन्धुली गढी, गढी दरबार। यो चाहिँ वीर योद्धाहरूको हो कि के को यो शालिग बनाएको थियो ल, छोपेर राखेको थियो यो चाहिँ। खै किन हो छोपेर राखेको, कम्प्लिट नभएर हो कि छोपेर राखेको। कस्तो दामी देखिँदो रहेछ देखिन चाहिँ। एक तीरमे दो शिकार भनेको यसैलाई भनिन्छ कि। टक्क एउटा घाम लागिरहेको छ, एकतिर घाम लागिरहेको छ, एकतिर मस्त पानी परेर कस्तो दामी। मलाई ठ्याक्कै ल, एकतिर घाम लागिरहेको, एकतिर पानी परिरहेको, अनि यो सिन एकतिरको। ल ठ्याक्कै यो सेल्फी डाँडाबाट चाहिँ हिँड्दा हिँड्दै साँझ पऱ्यो। अब कति बेर ठ्याक्कै त्यहाँ बर्दिवास पुगिन्छ, त्यहाँनिर बनाउँछु। यो ब्रेक हान्दाखेरि लाइट पुरै अगाडि आइपुग्छ के। लाइट हाल्छु हाल्छु भनेर सोचिरहेको थिएँ, साला हो यस्तै होला भनेर चाहिँ हाल्छु भनेको हो क्या बुढी। अब यहाँ त कहाँ हाल्न मिल्छ, उता यस्तै रात बिरात कुनै बेला हिँड्नु परिहाल्यो भने चाहिँ हाल्न मिल्छ भनेर हो क्या। कस्तो कुदाएको हौ यो दाजुभाइ जस्तो छ, दाजुभाइ जस्तो छ ड्राइभर पनि। सँगसँगै हिँडेपछि झन् साइज धेरै खान्छ नि त यिनीहरूले, अनि त्यही भएर कुदाउन अप्ठ्यारो हुन्छ क्या हामीलाई, कुदाउन भन्दा नि ओभरटेक गर्न। फेरि स्थिति परिस्थिति त्यस्तै सिर्जना भयो भने कुदाउनै पर्ने हुन्छ, के गर्ने। र भन्दा पनि अलिकति कुदाउने ठाउँमा कुदाउनु पर्ने हुन्छ, कुनै ठाउँमा जबरजस्ती साइड लिनुपर्ने हुन्छ, के गर्ने अब नदिएपछि। यो 390 आरमा पनि प्रब्लम हुँदो नै रहेछ हेडलाइटको। ए राति कस्तो, ए ल यो टर्निङमा हेर्नु न ल, कहाँ बलेको यो लाइट, यहीँ बल्छ नजिकै। यो हेड बाल्नुपर्ने रहेछ, उताबाट आउँछ गाडी, हेड बाल्न नमिल्ने। ल ठ्याक्कै गढी बजार आइपुग्यो, सिन्धुली गढी बजार। अब अझै कति टाइम लाग्छ होला यहाँबाट, आधी घन्टा 45 मिनट बर्दिवास पुग्न लाग्छ होला। ठ्याक्कै अब निस्किँदैछौँ गढी बजारबाट। बर्दिवास बजार आइपुग्यो, राति नै भयो। यो नेपाल थोक र नेपाल थोकभन्दा वरैदेखि त्यो बाटो बिग्रेको थियो नि त्यता बर्दिवास आउने बाटोतिर हो, त्यहाँनिर चाहिँ धेरै बेर अब त्यो अलिकति अफरोडले खाइदियो नि, त्यो बिचमा खोलाको बिच बिचमा हिँडेको भएर। के गर्छस् ए जालास, साइड लाइट पनि बाल्नु छैन, यत्तिकै रोकेर बसेको छ। ल ठ्याक्कै बर्दिवास बजार आइपुग्यो, बर्दिवास बजार आइपुग्यो, आइपुग्यो बर्दिवास बजार आइपुग्यो। ल ठ्याक्कै बर्दिवास बजार आइपुग्यो। यहाँ सानो सामान किनौँ अनि त्यसपछि चल्दियौँ। बर्दिवास बजारबाट अब हामी निस्क्यौँ, अब आधी घन्टाको बाटो हो। हेलो भान्जी, ल फाइनली आइहाल्यो ठुलमामीको घर पुग्यो, फाइनली ठुलमामीको घर। हेलो भान्जी, के भन्छ चाहिँ ठ्याक्कै थाहा छैन, तर यहाँबाट चाहिँ यता मन्दिर जाने बाटो हो भने चाहिँ ठ्याक्कै थाहा छ। जोस् अन्त राम्रो यो बार पनि लगाइदिएको रहेछ, नभए पहिला मान्छे जताबाट पनि छिर्थ्यो। ठ्याक्कै ल यो मन्दिर जाने बाटो यस्तो उल्टो सुल्टो जताबाट पनि आउँदा हुन्छ। यतातिर चाहिँ खै किन हो त्यस्तो, कति साह्रो हतार भएको यिनीहरूलाई। ठोक्दै ल्याएर, ठोक्दै ठोक्दै ल्याएर अगाडि आँखा पनि छैन कि क्या हो। अब पुग्दैछौँ त्यहाँ अगाडि मन्दिरको छेउनिर। कहाँबाट आउँछ आउँछ यस्तो।
झट्टै आँखाले चाहिँ देख्नै गाह्रो, क्यामेराले चाहिँ देखिरहेको हुन्छ है। क्यामेरामा धेरै ठुलो आँखा हुन्छ नि त, त्यही भएर देखिरहेको हुन्छ। कता कताबाट आयो भने त हामीले चाहिँ झट्टै छुट्याउनै गाह्रो हुन्छ। कहाँबाट आयो आयो फुत्त अगाडि पुग्छ। ल के भयो आमालाई, ल खुट्टै उ त्यो भएको रहेछ, प्लास्टर गरेको रहेछ, हिँड्न गाह्रो होला, त्यही भएर बोकेर के अरे त्यो यो रिक्सामा, ई रिक्सामा हाल्दैछ। ठ्याक्कै मन्दिरको छेउतिर आइपुग्यौँ। अब पार्किङ यतैतिर लगाएर जानुपर्छ सायद। जाने त्यो लिने कि नलिने सामान? सामान चाहिँ ल झर नि त झर। मन्दिरभित्र पस्यो भने मन्दिरको मेन इन्ट्रान्स अलि उता छ, यो चाहिँ साइडको हाम्रो मेन इन्ट्रान्स हो। यो इन्ट्रान्स चाहिँ यहाँबाट भित्र मन्दिर, यहाँबाट चाहिँ मन्दिरभित्र ठ्याक्कै जान्छ। उता चाहिँ अलिकति साइडको बाटो भएर होला, त्यताबाट प्रायः मान्छे जाँदैन, यताबाट चाहिँ मजाले सबैजना जान्छन्। ल यही हो मेन इन्ट्रान्स चाहिँ, मजाले दर्शन सर्शन गरियो। अब टक्क फर्किने बेला पनि भयो। ल यही हो मेन इन्ट्रान्स जानकी मन्दिर। दर्शन पनि गरियो। अब बाई बाई जानकी माता अहिलेलाई। ल अब हामी निस्केको ठुलो मम्मीकोबाट फाइनली सबै चिज सक्यो। ल बाई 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 बाई। ल अब हामी लागेको। हजुर हस् ठुलो मम्मी हस्। ल बाई बाई, अब अर्को वर्ष आउनु न। ए ल ल ल ल बाई बाई सबैजनालाई। ल